हरिओम नारायण। नेपाल विभिन्न संस्कृति, विभिन्न चाड अनि परम्पराहरूले धनी देश हो। तर आज यस्तो अवस्था बनेको छ, नेपालमा भएका यस्ता अमूल्य अमूल्य परम्पराहरू मासिँदै गएका छन्। ती परम्पराहरू किन मनाइन्थ्यो, तिनका विशेष वैज्ञानिक कारणहरू के थिए, यस्ता कुराहरू हाम्रो पुस्ताले भुल्दै गएको अवस्था छ। आज साउनको 1 गते साउने सङ्क्रान्ति। नेपाली परम्परा अनुसार आजको दिन नेपालमा लुत्तो फाल्ने दिन भनेर पनि जानिन्छ। र यो लुत्तो फाल्ने दिन त सहरी भेगमा त छँदै छैन, गाउँका भेगहरूमा पनि जनसङ्ख्याको कमीले, युवाहरूको कमीको कारणले आजभोलि लुप्त हुँदै गइरहेको अवस्था छ। यस्तो अवस्थामा हामी यो डिजिटल मार्फत भए पनि हजुरहरूलाई पनि लुत्तो किन फ्यालिन्छ, लुत्तो फ्याल्नुको कारण के हो र लुत्तो फ्याल्ने कसरी फ्याल्ने चाहिँ परम्परा थियो र के के आवश्यक छ, यी सबै कुराहरू यो भिडियो मार्फत देखाउँछौँ। भिडियोमा अन्तिमसम्म बनेर रहनुहुनेछ। आउनुहोस्, अब हामी लुत्तो फाल्ने सामग्रीको तयारी गर्न जाँदैछौँ।
संस्कृत व्याकरणमा कण्डु धातुको अर्थ चिलाउनु वा कन्याउनु हो। त्यसैबाट कण्डारक शब्द बनेको मानिन्छ। धार्मिक मान्यताअनुसार लुतो, खटिरो, पिलो लगायतका चर्मरोगबाट जोगिन कण्डारकको पूजा गर्ने परम्परा रहेको छ। लोकविश्वास अनुसार कण्डारक नामक दैत्य सूक्ष्म जीवाणुको रूपमा घाउ वा चर्ममा प्रवेश गर्दा चिलाउने, सङ्क्रमण हुने तथा विभिन्न चर्मरोग उत्पन्न हुने मान्यता पाइन्छ। त्यसैले उनलाई प्रसन्न पारेर रोगबाट रक्षा हुने विश्वासका साथ कण्डारकको पूजा साउने सङ्क्रान्तिमा गर्दै लुत्तो फाल्ने परम्परा मनाइन्छ।
यो चाहिँ बनकुरिलो हो। यो बनकुरिलो पनि लुत्तो फ्याल्ने दिनको लागि एउटा अत्यन्तै आवश्यक वनस्पतिको रूपमा पाइन्छ। यो बनकुरिलो चाहिँ लुत्तो फाल्न प्रयोग गर्ने एउटा वनस्पति भएको भएर यो हामीले यहाँ भेटेका छौँ। अब यसलाई हामी चाहिँ अमन्या गरेर अथवा काटेर यसलाई चाहिँ लुत्तो फाल्ने ठाउँमा लिएर जान्छौँ।
यो हाड्याउनु,
यहाँ चाहिँ लुत्तो फाल्ने सामानहरू जम्मा गर्दै हुनुहुन्छ। यो के के हो एकचोटि भनिदिनु त नाम यसको।
यो हाड्याउनु,
माथिबाट पनि दिँदै हुनुहुन्छ, पट्टापट यहाँ जम्मा गर्दै हुनुहुन्छ। ल अरू
हाड्याउनु, अङ्गेरी, अनि अमला,
मलाई यस्तो यस्तो चिजहरू यहाँ।
देवी सरो, पानी सरो सबै थोक चाहिन्छ। ठ्याक्क भेटेकै यो पनि चाहिने हो।
चाहिँ हामीले लुत्तोको छाप्रो बनाउनुको लागि यस्तो खाँबोहरू काटेर ल्याउँदैछौँ। नारायण स्वामीजीले चाहिँ त्यहाँ डन्डाहरू बोक्नुभएको छ।
श्रावण सङ्क्रान्तिको साँझ भलायो, कुरिलो, मजिठो तथा काँडायुक्त विभिन्न वनस्पतिहरू घर गोठमा घुसार्ने, दाउरा बालेर अगुल्टो बनाउने तथा शङ्ख, घण्ट, ढिकी, जाँतो, नाङ्लो, भाँडाकुँडा आदि बजाउँदै छिमेकीलाई पुकारेर लुत्तो फाल्ने चलन हाम्रो नेपाली परम्परा हो। नेपाल कृषि प्रधान देश भएकाले यो पर्व कृषि जीवन, जनस्वास्थ्य र वातावरणसँग घनिष्ठ रूपमा सम्बन्धित छ। वर्षायाममा अत्याधिक वर्षाका कारण पानीका मुहान दूषित हुने, झाडापखाला तथा विभिन्न चर्मरोग फैलिने सम्भावना बढ्छ। यस्तो अवस्थामा वर्षायामको अन्त्य अन्त्यमा यसरी लुत्तो फालेर यो परम्परालाई विशेष तरिकाले मनाउने प्रचलन छ।
पानी सरो भनेको हो। यो के हो अङ्कल?
त्यो पानी सरो होला, हरियो डाँठ भएको पानी सरो, रातो डाँठ भएको देवी सरो, तर दुवै एउटै होला त्यो हाल।
म आइहाल्छु, म जान्छु। म त आइसकेँ, बाबु आइहाल्यो।
हजुर।
श्रावण सङ्क्रान्तिबाट सूर्यको दक्षिणायन आरम्भ हुन्छ।
यस दिनदेखि पुस मसान्तसम्म करिब 6 महिनासम्म सूर्यको गति दक्षिणतर्फ रहने भएकाले यस अवधिलाई दक्षिणायन भनिन्छ। वैदिक परम्परामा दक्षिणायनलाई आत्मचिन्तन, संयम तथा आरोग्यसँग सम्बन्धित कालको रूपमा लिने गरिएको छ। ओषधयः शान्तिः। औषधिहरू कल्याणकारी होऊन्, तिनमा रोग निवारण गर्ने शक्ति रहोस् र सबै प्राणीहरूको आरोग्यको आधार बनुन्। यस्तै अपेक्षा गरेर हाम्रो लौकिक परम्परा अनुसार श्रावण सङ्क्रान्तिमा सबै गाउँ समाज जम्मा भएर लुत्तो फाल्ने परम्परा चल्दै आएको छ।
यहाँ ऊ पनि आइसक्यो है।
नहाल न माथि तलै हाल क्या मैले।
श्यामै आयो फेरि। श्याम नजिक नजाउँ है, आगो झ्याप्पै आउँछ नि, धेरै नजिक नजाउँ। पर्न पर्ने बल्नु परेन। नयाँ नाउँले बजाउनु हुँदैन है, पाल पर्छ। मोबाइल ल्याइनँ म पनि है भिडियो।
बल्यो आमा।
ल है, वारी गाउँले पारी गाउँले होइन, हल्ला गर्दै गर्नुपर्छ के। ल है,
फाल्ने दाउरा चाहिँ भएन।
किन फाल्ने त उता तलको होला नि त फ्याल्नु त।
ए अगुल्टो
ढ्याङ्ग्रो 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 ढ्याङ्ग्रो।
मान्छेले चिनेन, कृपया यसबाट चाहिँ फ्ल्यास लाइट आउनु पर्यो।
सबैजनालाई नमस्कार। यो नेपालीहरूको चाहिँ हरेक वर्षको साउने सङ्क्रान्तिमा चाहिँ लुत्तो फाल्ने संस्कृति रहेको छ। यो लुत्तो फाल्दाखेरि चाहिँ साँझमा फालिन्छ। पहिला पहिलाको चलनमा चाहिँ के छ भन्दाखेरि लुत्तो भन्ने छालाको रोग जसलाई चाहिँ स्क्याबिज भनिन्छ, त्यो चाहिँ यो लुत्तो फालिसकेपछि यो लुत्तो लाग्दैन, छाला सम्बन्धी रोगहरू सबै भाग्छ भन्ने धर्म संस्कृति रहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो उन्याउ, धसिङ्गरे, पानी सरो, देवी सरो, भलायो
देवी सरो, भलायो, भस्मिलो, कुरेलो, कुरिलो, कुकुर डाइनो आदि इत्यादि झारपातहरू वनस्पतिहरू जम्मा गरेर
हजुर राखेर हजुर बालिन्छ। अनि यहाँ चाहिँ दाउराका अगुल्टाहरू राखिन्छ र त्यो यो सबै बलिसकेपछि यो अगुल्टोहरूलाई चाहिँ अहिले पछि हामी लुत्तो फाल्छौँ।
अगुल्टा सल्काएर लुत्तो फालिन्छ।
अनि यहाँ देवताहरू राखेर पूजा गरिएको छ। अब यो बेलामा चाहिँ के हुन्छ भने साना साना आरू हुन्छन्, साउने आरू भनिन्छ, त्यो चाहिँ लुत्तो फाल्दाखेरि चढाएर मात्रै खाने चलन छ। साना साना आरू यो धर्म संस्कृतिको जगेर्ना गर्नको लागि चाहिँ हामीले यो अरू दोस्रो पुस्ताहरूले चाहिँ यो संस्कृतिको कुराहरू सिकुन्, संस्कृतिको हस्तान्तरण होस् भनेर चाहिँ हामीले यो कार्यक्रम सबैजना आफन्तहरू भेला भएको भएर यो लुत्तो फाल्ने कार्यक्रम गरेका हौँ।
सबै ल्याएको हो।
थोडा बेला रमाइलोको लागि गरिएको थियो।
वारी गाउँले पारी गाउँले ढोलारी गाउँले। ए वारी गाउँले पारी गाउँ।
ए light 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 light.
दिदीलाई सम्झ्यो ल, हाम्रो रञ्जना दिदीलाई सम्झेर फाल्नु है।
ल दिदी ढोको। एकैचोटि भ्यार्रै हालिदिनु भयो क्या।
हाम्रो लुत्तो लैजा।
म फाल्छु ल्याउ।
ल ल श्याम फ्याल ल।
ले वारी गाउँले पारी
एउटा भिडियो बनाउनु। वारी गाउँले पारी गाउँले कुवा गाउँले झोली गाउँले ए भकुन्डेली तिमाले कोसी पारे ए ऐसल चौरे दारे गाउँले चिम पाने ए सिमे लुमे सबैले लैजाऊ।
त्यहाँ गोठ छ उतापट्टि त।
यो दाँतको लागि है ल।
यो दाँतको लागि है।
ल ढोगाउ ढोगाउ ल ढोगाउ ल, जसको दाँत छ ल।
ल वारी गाउँले पारी गाउँले सबैको दाँत लैजाऊ।
ल
हाम्रा धर्म, संस्कृति र लौकिक परम्पराहरूभित्र वैज्ञानिकता लुकेका छन्। हाम्रा लौकिक र धार्मिक परम्पराहरूको संरक्षण गर्नु तपाई हामी सबैको दायित्व हो। आफ्नो धर्म, संस्कृति, संस्कार र परम्परालाई बचाएर राख्न सके मात्रै हामी पनि युगौँ युगसम्म जिउँदै रहनेछौँ।
बिहानदेखिको सम्पूर्ण लुत्तो फाल्ने प्रक्रिया, लुत्तो किन फाल्ने भन्ने विभिन्न विषयमा हामीले चर्चा गर्दै गर्दै हजुरहरूलाई यो 2082 सालमा श्यामपाटी आचार्य गाउँ नमोबुद्ध नगरपालिका वडा नम्बर 1 यो श्यामपाटी सिमलचौरमा कसरी लुत्तो फालियो भन्नेसम्मको भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। यस्ता हाम्रा रीति, यस्ता हाम्रा परम्परा, यस्ता हाम्रा थितिहरूलाई बचाइराख्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। यस्तै यस्तै परम्पराहरू, यस्तै यस्तै हाम्रा रीतिहरू, नेपालमा भएका अनेक परम्पराहरू जोगाउँदै र हजुरहरूलाई भिडियो सामग्रीको मार्फतबाट देखाउँदै हामी गरिरहेका छौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हामीसँग अवश्य नै जोडेर रहनुहुनेछ। यदि फेसबुकमा भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि लाइक सेयर गर्नु नै हुनेछ र यदि चाहिँ युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ भन्दै म नारायण आचार्य र सम्पूर्ण टिम आजको यस भिडियो सामग्री मार्फत बिदा माग्न चाहन्छौँ। आगामी भिडियोमा छिट्टै नै भेट्ने बाचा सहित आजको लागि सम्पूर्णमा नमस्कार। जय नेपाल, जय जननी।
जय श्री नारायण।